नमस्ते तपाईँहरू सबैजनालाई यो शिलापत्र इकोनोमिक डिजिक्लेभमा स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला यो सेसन सुरु गर्नु अगाडि सेसनको सुरुवातमा मलाई एउटा बिहान डाक्टर साहब मिनेन्द्रसँग कुरा हुँदै गर्दा उहाँले म सरकारको विषय, यो सरकारले कतिपय कुरा त सरकारले भन्नुपर्ने विषय कति भन्ने कि नभन्ने भन्दै हुनुहुन्थ्यो। त्यही बेला मैले एउटा तथ्याङ्क पढ्न पाइरहेको थिएँ। भर्खरै चाहिँ आइएमएफले एउटा रिपोर्ट सार्वजनिक गरेछ। त्यो रिपोर्टमा चाहिँ संसारका सबभन्दा धेरै भूमिगत अर्थतन्त्र, त्यसलाई स्याडो इकोनोमी पनि भन्न सक्छौँ, स्याडो इकोनोमी हुने मुलुकहरूमा चाहिँ नेपाल तेस्रो पर्दो रहेछ। पश्चिम अफ्रिकाको सिरालियोन पहिलो मुलुक रहेछ, दोस्रो नाइजर रहेछ र तेस्रो चाहिँ नेपाल पर्दो रहेछ। नेपालको 51% इकोनोमी चाहिँ स्याडो इकोनोमी भनेर उसले भनेको रहेछ भर्खरै एक हप्ता अगाडिको यो रिपोर्ट। अनि 2-3 दिन अगाडि चाहिँ नेपाल कालो सूचीमा पर्न सक्छ है भनेर एपिजेले एउटा चेतावनीसहित हामीलाई करिब 14वटा बुँदामा सुझाव दिएर ऊ फर्किसकेको छ। एकातिर हामी यो ठुलो स्याडो इकोनोमीको तनावमा छौँ, अर्कातिर कालो सूचीमा पर्ने एउटा सम्भावना अथवा डरको आतङ्कको बिचमा छौँ। अनि यही बेला चाहिँ इकोनोमीको विषयमा हामी छलफल गर्दैछौँ। त्यसैले यो छलफल बढी महत्त्वपूर्ण हुन्छ होला भन्ने लाग्छ मलाई, किनभने नीतिगत तहबाट पनि यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। म खास प्रश्नको सुरुवात, प्रश्नभन्दा पनि यो छलफल हो, छलफलको सुरुवात चाहिँ डाक्टर मिनेन्द्र रिजालबाट गर्न चाहन्छु। यो अहिले संसदमा विपक्षीहरूको मोर्चा बलियो छ, विपक्षीहरूको संसद हो, त्यसकारण विपक्षीबाटै प्रश्नको सुरुवात गरौँ भन्ने लाग्यो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपालको राजनीतिको एउटा पाराडाइम सिफ्ट भएको छ भनेर हामी भन्छौँ र हामी यो राजनीतिक पाराडाइम सिफ्ट भएपछि चाहिँ इकोनोमीको पाराडाइम सिफ्ट पनि हुन्छ भन्दैछौँ, अथवा त्यो हुनुपर्छ अथवा हुनसक्छ भन्ने सम्भावनामाथि विश्लेषण गर्दैछौँ। सरकारले केही दिन अगाडि नै नीति तथा कार्यक्रम ल्याइसकेको छ, अब 15 गते बजेट आउँदैछ। त्यसकारणले एउटा अर्थशास्त्रीको हिसाबले, विपक्षी दलको नेताको हिसाबले पनि म डाक्टर मिनेन्द्रबाट चाहिँ के जान्न चाहिरहेको छु भने यो सरकारको गति र दिशा माथि तपाईँको अब्जर्भेसन के छ भन्नेबाट म सुरुवात गर्न चाहेँ डाक्टर साहब।
धन्यवाद। अब कार्यक्रममा आमन्त्रण गर्नुभएको छ। अब सरकार गति बारेमा धेरै बोल्नलाई हिम्मत छैन। हिम्मत किन छैन भने अब अस्ति जनताले हाल्या भोट हेर्ने हो भने 165वटा निर्वाचन क्षेत्रमध्ये 85वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलको जोडेर आएको मतभन्दा राजसभाको मत बढी छ प्रत्यक्षमा। 103वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलको मतभन्दा राजसभाको मत बढी छ। त्यसलाई नकारेर सरकारको बारेमा कसरी टिप्पणी गर्ने? अब टिप्पणी गर्ने डराउने भन्दाखेरि समस्या के हो भने प्रधानमन्त्री बन्नुभएको छ, किन बन्नुभएको छ भन्दा 182जना सांसद प्रत्यक्ष र समानुपातिकबाट निर्वाचित भएर आउनु भएको छ उहाँको पार्टीमा, उहाँहरूले बनाएको प्रधानमन्त्री हो। फेरि जनतासँग उत्तरदायित्वको जिम्मेवारी त प्रधानमन्त्रीको संसदबाटै हुने हो नि त। अरू त जे गर्नु होला त्यो चाहिँ गर्दै गर्दैन भनेर उहाँले बस्नु भने बोले पनि नबोले पनि त्यो चाहिँ बेठिक भयो भन्ने लाग्छ। अब भनौँ भने देशभरि हामीलाई सबै पुराना पार्टीलाई एउटा पोकोमा राख्दाखेरि पनि नयाँ पार्टीले एक्लै हामीलाई गोदाएछ भन्दाखेरि त्यो समस्या चाहिँ एकातर्फ देखिन्छ। दोस्रो, अब अहिले त हामी सबैभन्दा काम नलाग्नेहरू भयौँ नि त, तर काम नलाग्नेहरूको हाम्रो ट्र्याक रेकर्ड हेर्दा चाहिँ पछिको तपाईँले भन्नुभएको विषयमा आउँला, के अरे अनौपचारिक अर्थतन्त्र इत्यादिमा। तर अब हामी नासवानले देश चलाएको 46 सालदेखि अस्ति 82 सालसम्मको हिसाब गर्ने हो भने यो बिचमा नेपालको राजस्व 100 गुणाभन्दा बढीले बढ्यो। नेपालको अर्थतन्त्रको आकार 47-48 गुणाले बढ्यो। अब भन्दा कसैले भन्दा महँगी पनि त बढ्यो नि भनेर, महँगी बढ्यो पक्का 10 गुणाले बढ्यो भन्दा पनि त अर्थतन्त्र के राजस्वको आकार रियल टर्म्समा पनि 10 गुणाले बढ्यो। अर्थतन्त्रको आकार झन्डै 5 गुणाले बढ्यो। प्रति व्यक्ति आम्दानी डलर टर्म्समै पनि 7 गुणाले बढ्यो, 200बाट 1400, अहिले 1500, 7.5 बन्यो, 7.5 लाग्यो बेला हामीलाई 7.5 भन्नु जाति हुन्छ। भन्दा यो रेकर्ड लिएर जाँदाखेरि दुनियाँका कतिवटा देश चाहिँ होला नि जसले यो रेकर्ड बोकेर जाँदाखेरि नाश गर्यो देश भनेर पिटाइ खानुपर्ने त देख्थेन मैले। तर अर्कोतर्फ संविधान बनाउने यत्रो ठुलो मेहनत पछाडि हामीले के गर्यौँ त भन्दा 3जना मान्छे पालैसँग कहिले कसको अनुहार देखिन्छ कहिले कसको अनुहार देखिन्छ प्रधानमन्त्रीमा घुम्या घुमे भयो। हामी त पार्टीका मान्छे आजित भइसकेका थियौँ उहाँहरूसँग भने आम जनता आजित कसरी नहुने भन्दाखेरि मलाई सेन्स फेला पार्नलाई त्यस हिसाबले गाह्रो भएको छ। अर्को गएको 72 सालमा हामीले संविधान बनाए पछाडिको 10 वर्षमा नेपालको अर्थतन्त्रमा गोलमाल अर्थतन्त्र चाहिँ निकै बढ्यो नि त। नाम नभनौँ, नाम भन्दाखेरि फेरि साथीहरू व्यावसायिक साथीहरू हुनुहुन्छ भन्नु होला, व्यवसायीलाई चाहिँ समातेर अर्थतन्त्र उँभो लाग्छ भन्नु होला। अब हामीलाई त पनिस गर्न सजिलो छ नि त, ठ्याक्क चुपचाप घन्टी साफ गरेपछि त हाम्रो काम सकिहाल्यो। व्यवसायीलाई त्यो सजिलो छैन। राजनीतिक मान्छेलाई जति समाजले मन पराए पनि मन नपराए पनि हामीलाई जनताको एउटा भोटले निकाल्न मिल्छ, कान समातेर निकाल्नलाई एउटा भोट चुप्प लाएर हालिदियो भने फेरिन्छ। तर अरूतिर त निजामती सेवामा होला, व्यवसायमा होला, त्यति सजिलो त नहोला। अब यही तिनवटाले मात्रै अथवा यही तिनवटा पार्टीका हामी सबै भनौँ न, मैले अब उहाँहरूलाई भनेर मैले के अरे बिम्बमा भने मैले मेरो पार्टीको प्रधानमन्त्री भइराख्ने मान्छे भन्दा म बिम्बमा बाहिर छु भनेर म कुरा गर्न तयार छैन। अहिले नयाँ आउनुभएको नेता पनि त्यो बिम्बभन्दा बाहिरमा पर्नुहुन्न भन्ने लाग्छ मेरो पार्टीको पनि। तर उहाँहरूका मात्रै कारणले भयो भन्दा बाँकी यो आश्रयको अर्थतन्त्र, पेट्रोनेजको अर्थतन्त्र त हाँगाबिँगा त जहाँसुकै थियो होला नि त, व्यवसायमा पनि थियो होला, निजामती सेवामा पनि थियो होला, प्रहरीमा पनि थियो होला, अरू सबै खाले ठाउँमा थियो होला नि त। त्यो सबै एकैपल्ट बदल्ने हो कि होइन त्यो बुझाएको छैन मैले। त्यसैले काहीँ न काहीँ त्यो सेन्स चाहिँ पार्लियामेन्ट्री एकाउन्टेबिलिटीको सेन्सभित्रबाट हामीले खोज्यौँ भने ठिक होला, नभए त झन्झटमा त सिरियस झन्झटमा परौँला नि भन्ने लाग्छ मलाई।
त्यो विषयमा म थप फेरि पनि अर्को प्रश्नमा आउँछु डाक्टर साहबसँग। अहिले चाहिँ संसदतिरै जाउँ त्यसो भए।
मैले खालि एउटा कुरा भनेर टुङ्ग्याएर तपाईँलाई, अनि म एउटा कुरा तपाईँले जुन टिप्पणी गर्नुभयो नेपालको अर्थतन्त्र झन्झन झन्झन के अरे औपचारिकभन्दा अनौपचारिक, राम्रोभन्दा नराम्रोतिर बढेको कुरा चाहिँ मैले नाइ भन्न सक्दैन।
क्या?
जुनसुकै स्टेटिस्टिक्स लिएर हेऱ्यो भने त्यसको इम्प्लिकेसन हेर्ने हो भने गएको 10 संविधान बनाए पछाडिको हाम्रो यो म्युजिकल चेयरमा हेर्दाखेरि चाहिँ हामीले समस्या मात्रै थप्दै गयौँ। त्यो समस्यामा चाहिँ हामी मात्रै होइन कि थुप्रै हामी थरी थरी सबै पेसा व्यवसायका मान्छेहरू मिलेर देश गोलमाल गरेका हो। अब नयाँ आउनेले पनि त्यसलाई सम्हाल्नुहुन्छ कि गर्नुहुन्छ त्यो चाहिँ अब उहाँलाई शुभकामना नै दिने हो, अरू त भनेन।
हजुर, अब यो कुरा संसदतिरै जानु पऱ्यो। हामीले अहिले के भन्यौँ, सुरुमा मैले भने चर्चा भएको विषय त राजनीतिको पाराडाइम सिफ्ट भन्यौँ। हिजोसम्म विदुषी राणाहरू चाहिँ प्याराफिटमा बसेर यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। कुनै नीति आयो भने ए यो चाहिँ नीति सरकारले ल्याइदियो त्यो ताली पिट्नुहुन्थ्यो, अथवा फलानुले राम्रो नीति ल्याएन भने यसो गर्नुपर्ने रहेछ भन्नुहुन्थ्यो। एउटा प्याराफिटमा बसेर काम गर्नुहुन्थ्यो। बिचमा कतिपय समय चाहिँ उद्योगी व्यवसायी अथवा विदुषी राणाहरूको भूमिका चाहिँ के थियो भने मिडफिल्डरको भूमिकामा पनि रहनुभयो कतिपय ठाउँमा। कोही यो खास गरी 64 पछिको संविधान सभापछि चाहिँ उहाँहरूको भूमिका त्यहाँ पनि आएको देखिन्छ। आजको भूमिका चाहिँ विदुषी राणाहरूको भूमिका त्यो संसदमा प्रवेशको हिसाबले देख्दाखेरि अब मिडफिल्डरबाट पनि उहाँहरू स्ट्राइकरमा पुगेको जस्तो लाग्छ मलाई। अनि यही बेला चाहिँ यसो हेर्छु, तपाईँले अस्ति संसदमा बोल्दै हुनुहुन्थ्यो हामीलाई लगानी गर्ने वातावरण भएन अथवा ब्याङ्कको चाहिँ लोन ब्याङ्कमा जम्मा निक्षेप धेरै जम्मा भयो, लगानी गर्ने वातावरण बनेन, यसो भएन भन्दै हुनुहुन्थ्यो। अनि तपाईँहरूकै समितिमा हो जस्तो लाग्छ एकजना व्यवसायीले के भन्नुभयो भने म त्यो उहाँको वचन सुन्दै थिएँ, मैले जिन्दगीमा पहिलो पूर्वजन्ममा भयङ्कर ठुलो पाप गरेको रहेछु, त्यसकारण आज यो जुनीमा चाहिँ म उद्योग सञ्चालन गर्दैछु भन्दै हुनुहुन्थ्यो। यो लगानी गर्ने वातावरण किन बनेन अथवा व्यवसायीको आत्मबल किन भएन अथवा तपाईँ यो पैसा ब्याङ्कमा जम्मा भएको विषयमा तपाईँको धारणा लगानी गर्ने सन्दर्भमा है तपाईँले अघि भने।
सबैभन्दा पहिला त तपाईँले मलाई एउटा व्यवसायीको रूपमा प्रश्न सोध्नु भएको छ, एउटा व्यवसायीको रूपमै आन्सर गरौँ होइन, त्यसपछि अनि एज अ एमपी भनौँला होइन। जुन तपाईँले ब्याङ्क र वित्तीय संस्थामा चाहिँ किन यति धेरै रकम भयो र तर पनि लगानीकर्ताको वातावरण चाहिँ किन भएन, लगानीको वातावरण किन भएन भन्दाखेरि चाहिँ यो कस्तो भने आज नेपालमा चाहिँ लिक्विडिटी क्राइसिस भन्दा पनि कन्फिडेन्स क्राइसिस चाहिँ ठुलो छ होइन। जस्तो कुनै पनि एउटा जस्तो भनौँ न ब्याङ्कमा पैसा छ, इन्ट्रेस्ट रेट पनि एकदमै लो छ, तर पनि कसैले पनि पैसा लिन खोजिरहेका छैनन्, किनभने इन्ट्रेस्ट रेट मात्रै is not the main thing as a व्यवसायी होइन, अरू धेरै कुराले पनि त्यसमा फरक पर्छ। अब त्यसमा चाहिँ कस्तो छ भने एउटा त हामी सबैलाई थाहा छ अहिले चाहिँ लगानी गर्न जो पनि डराइरहेका छन्, किनभने अब एउटा बजारमा माग पनि छैन, त्यसपछि व्यवसायीहरूको कन्फिडेन्स पनि एकदमै लो भइरहेको छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। तर त्योभन्दा अर्को कुरा के पनि जस्तो लाग्छ भने मलाई चाहिँ यो राष्ट्र ब्याङ्कको पोलिसीहरू पनि एकदमै नै यो प्रोभिजनिङहरू चाहिँ अथवा वर्किङ क्यापिटल गाइडलाइन्सहरू एकदमै स्ट्रङ छ होइन। त्यसले गर्दा ब्याङ्कले पनि 200% स्योर नभइकन कुनै पनि एकजनालाई चाहिँ लोन दिँदैन। भनौँ न म एज अ व्यापारी मैले चाहिँ ब्याङ्कमा गएर मलाई लोन दिनु, लोन लिएँ अरे मैले होइन, अनि त्यो लोन लिएँ, भोलि लेट्स चाहिँ मैले 1 करोडको लोन लिएँ, 1 करोडको लोन लिने बित्तिकै ब्याङ्कले चाहिँ 1% प्रोभिजन पहिले छुट्याउनुपर्छ है। अनि त्यसपछि त्यो लोन लिएपछि मैले 3 महिनासम्म तिर्न सकिनँ भने ब्याङ्कले 25% प्रोभिजन छुट्याउनुपर्छ। मैले 6 महिनासम्म लोन लिन के अरे पैसा तिर्न सकिनँ होइन, विविध कारणहरूले गर्यो भने उसले 50% ब्याङ्कले चाहिँ प्रोभिजन छुट्याउनुपर्छ भने 1 वर्षसम्म मैले तिर्न सकिनँ भने त उसले 100% प्रोभिजनिङ गर्नुपर्छ, त्यसपछि म ब्ल्याकलिस्ट पनि हुन्छु। भनेपछि यो कस्तो नीति भयो भने यो मोनिटरी पोलिसीमा कस्तो भयो भने जस्तो लेट्स चाहिँ इन्डिया जस्तो ठाउँमा चाहिँ एटलिस्ट 3 वर्ष लाग्छ कोही कसैलाई पनि ब्ल्याकलिस्टै हुनसम्म होइन। त्यो बेलामा कस्तो भयो भने ब्याङ्कले पनि ह्यान्ड होल्ड गर्न पायो नि त। अनि नेपाल जस्तो मुलुकमा जहाँ चाहिँ हामी ल्यान्डलक छौँ, कति कुरा गाह्रो छ, यसै पनि बिजनेस गर्न चाहिँ हाम्रै नेबरिङ कन्ट्रिजहरूभन्दा 40-45% मोर एक्सपेन्सिभ छ, लजिस्टिक कस्ट महँगो छ, अब त्यो धेरै कुराहरू छ। त्यसमा सानो सानो कुराले गर्दाखेरि पनि ब्याङ्क भनौँ न व्यापारीहरूले चाहिँ पैसा तिरेन भने ब्याङ्क र व्यापारीको बिचको रिलेसनसिप चाहिँ विदिन 3 मन्थ चाहिँ ब्याड हुन थाल्छ, किनभने पैसा तिरेन ल तिर भनेर भन्छ ब्याङ्कले, ऊ व्यवसायले तिर्न सक्दैन। अब जस्तो मेरो एउटा सानो इक्जाम्पल दिन चाहेँ, जस्तो अस्ति भर्खरको दसैँ तिहारभन्दा तिजभन्दा अगाडि अब म भनौँ न फुटवेयर म्यानुफ्याक्चरर भएँ होइन। अब मेरो झन्डै 17वटा मेरो र मटेरियलको ट्रकहरू आइरहेको थियो तातो पानीबाट, त्यहाँ 35 मिटरको बाटो बन्द थियो। 35 मिटरको बाटो बन्द हुँदाखेरि मैले कुन चाहिँ निकाय धाइन होला यो बाटो बनाउनु पर्यो, बाटो बनाउनु पर्यो भनेर मेरो त 17वटा ट्रक थियो, त्यहाँ सयौँ ट्रकहरू चाहिँ बाटोमा बसिरहेको थियो, तर त्यो बाटो बनाउन कसैले पनि पहल गरिरहेको अवस्था थिएन, किनभने एउटा डिपार्टमेन्टमा गयो, अर्को डिपार्टमेन्ट, अर्को डिपार्टमेन्ट, अर्को डिपार्टमेन्ट भन्यो। त्यो गर्दा गर्दा तिज पनि गयो, दसैँ पनि गयो, तिहार पनि गयो। अब कुनै पनि व्यवसायीहरू सबैजनालाई थाहा छ कि यहाँ दसैँ तिहार भनेको चाहिँ हाम्रो 50 to 60% sale हुने बेला हो। त्यो बेलामा मेरो र मटेरियल आएन होइन। अब गोल्ड स्टार भनेको भनौँ न नेपालको अर्थतन्त्रमा सानो एउटा अलिकति भए पनि हाम्रो केही छ होला होइन। अब त्यसमा हामीले त्यो बेलामा हामीले 3000जना हाम्रो रोजगार के अरे ऊहरू हुनुहुन्छ, लेबर्सहरू हुनुहुन्छ, उहाँहरू त्यो 3-4 महिना घाम तापेर बस्नु पऱ्यो, किनभने र मटेरियल थिएन, हामीले सामान बनाउन पाएनौँ। अब त्यो सामान बनाउन नपाउँदाखेरि के भने हामीले बजारमा पनि पठाउन पाएन, दसैँ तिहारको हाम्रो सेल गयो होइन। अनि त्यसपछि र मटेरियल बाटोको बाटोमै अड्क्यो, त्यसपछि यति प्रब्लम्सहरू भयो त्यसले। अनि तर ब्याङ्कले त चुप लाएर बसेन नि त, ब्याङ्कले त 3 महिनामा त तपाईँले लोन तिर्नुहोस्, त बाटो बन्द थियो त्यस कारण तपाईँले लोन तिर्नु पर्दैन त भनेन, उसले त तिर्न नै पर्यो, लेबरहरूलाई पनि पैसा त तिर्नै पर्यो, दसैँको मुख थियो हामीले उनीहरूलाई दसैँको बोनस पनि दिनै पर्यो, अनि हाम्रो सेल पनि गयो। त्यो मात्र होइन, हामी त एक्सपोर्ट पनि गर्छौँ, एक्सपोर्ट गर्ने पनि दिवालीको लागि ठुलो अर्डर थियो, त्यो पनि हाम्रो चाहिँ क्यान्सल भयो। अनि आखिर मैले त्यो बेलामा चाहिँ हाम्रो मिनिस्टर हुनुहुन्थ्यो होइन कुलमानजी, उहाँलाई गएर भने, त्यसपछि उहाँले के भन्नुभयो भने ल 2 दिनमा तपाईँको बाटो बनेन भने म आफै जान्छु भन्नुभयो। 2 दिनमा पनि बाटो बनेन, उहाँ आफै जानुभयो, त्यहाँ उभिनुभयो, 24 घन्टामा बाटो बन्यो। 24 घन्टामा बन्ने बाटो होइन 3 महिना 4 महिना बनेन नि त भन्दा त म जस्तो बिजनेस हाउसेसहरूको त कति लस भयो, कति लस भयो भनेपछि कसैले किन म्यानुफ्याक्चरिङ गर्छ त?
त्यो छ कि प्रब्लम। त्यसले गर्दाखेरि जुन तपाईँले यो ब्याङ्कहरू के अरे ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट रेट एकदम कम भए तापनि लोन लिन किन खोजिरहेको छैनन् भन्दा चाहिँ त्यही हो, किनभने बिजनेस गर्न एकदमै गाह्रो छ, लजिस्टिक कस्ट एकदमै एकदमै हाई छ होइन। त्यसपछि जुन तपाईँले अघि भन्नुभयो त्यो चाहिँ हाम्रो हरिभक्त शर्मा यो जौरा के अरे देउराली उसको फार्माको उहाँले भन्नुभएको होइन, म पनि त्यहीँ उसमै थिएँ, अर्थ समितिमै थिएँ। अनि उहाँले भन्नुभएको मलाई एकदमै घत लाग्यो कि जुन उहाँले भन्नुभयो पूर्वजन्ममा चाहिँ ठुलै पाप गरेर रहेछु, त्यसैले यो जन्ममा चाहिँ मैले उद्योग खोल्न पऱ्यो जुन भन्नुभयो, त्यो I think I resonate with that 100%। किनभने यहाँ नेपालमा चाहिँ उद्योग खोल्नलाई एकदमै नै गाह्रो छ, एकदमै नै गाह्रो नै छ। अब नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ तपाईँको ट्रेडिङलाई म फेसिलिटी दिएको छ होइन। अब पहिला पहिलाको सरकारहरूले पनि मैले अब ब्लेम गर्नुभन्दा पनि मैले के भन्न चाहन्छु भने ट्रेडिङ वाज इजी होइन, इजी मनी भयो, तुरुन्तै एउटा एलसी खोल्यो, सामान आउँछ, बेच्यो, अनि त्यसपछि देशलाई पनि राजस्व आयो, क्विक मनी पनि भयो। म्यानुफ्याक्चरिङमा त धेरै गाह्रो भयो, त्यसले गर्दाखेरि म्यानुफ्याक्चरिङ बेस्ड इकोनोमी बनाउने भन्यो, तर बनाउने चाहिँ एकदम ट्रेडिङ बेस्ड मात्रै भयो। अब नेपाल मात्रै त्यस्तो देश होला भनौँ न, सानो इक्जाम्पल र मटेरियलको पैसा चाहिँ फिनिस गुड भन्दा के अरे ऊ छ होइन, महँगो छ। अब त्यो भनेको त ट्रेडिङै गर भने हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता धेरै कुराहरू छन्।
हस्, म त्यसपछि अलिकति अर्को कुरामा पनि आउँछु। म खासमा रुरल डेभलपमेन्टको विद्यार्थी हो, म्याथ पढ्न नसकेर आरडी पढ्न गएको।
यो सुनिएको जुन चाहिँ सेयर तपाईँले जुन चाहिँ भन्नुभएको छ त्यो आकार छ, त्यसले ओभरअल इकोनोमीलाई ट्रुली रिफ्लेक्ट चाहिँ गर्दैन है। किनभनेदेखि हामी कहाँ त्यो पार्टिसिपेसन पनि अल सेक्टर्सको पार्टिसिपेसन भएको भए नेपालको इकोनोमीलाई पनि त्यसले 100% रिफ्लेक्ट गर्ने भन्ने हुन्थ्यो, true mirror of the economy भन्ने खालको हुन्थ्यो भनेदेखि अहिलेको सिचुएसन सिनारियो के भइरहेको छ भनेदेखि विभिन्न रेगुलेटरी पोलिसिजहरू जुन पहिले इम्प्लिमेन्ट गरिएका थिए तिनीहरूको कारणले गर्दा एक किसिमको मार्केटमा चाहिँ कस्तो खालको मोमेन्टम क्रिएट भएको छ भनेदेखि एउटा भनौँ न आर्टिफिसियल सप्लाई चोकिङ भएको जस्तो भइरहेको छ है, जुन कारणले गर्दा सानो सानो किताजहरू फ्लोट भइरहेछ बजारमा। सानो किता फ्लोट भएको कारणले गर्दा चाहिँ त्यसलाई एकदम रिटेल डोमिनेटेड मार्केटमा पार्टिसिपेसनहरू भयो। त्यो रिटेल डोमिनेसनले के क्रिएट गर्यो भन्दाखेरि ओभरअल मार्केटमा खालि भाउ मात्रै बढ्ने तर त्यसले इकोनोमीलाई ट्रुली रिफ्लेक्ट नगर्ने यो सिचुएसन सिनारियो चाहिँ भइरहेकै हो है। सो यो भन्दै गर्दाखेरि कसरी यसको सल्युसन चाहिँ के हुनसक्छ भन्दाखेरि डेफिनेटली अब अहिले नयाँ सरकार आएको छ भनेदेखि विभिन्न पोलिसिजहरूमा अलिकति रिफर्म्सहरू लिएर, जस्तै हाम्रो विदुषीजीले भन्नुभएको जस्तो गरेर सबैजना ट्रेडिङमा मात्रै यतिकै त्यसमा मात्रै एकदम इन्भल्भ भएर बस्यो भनेदेखि रियल इन्डस्ट्रियल डेभलपमेन्ट स्टक मार्केटले कसरी गर्ने त? त्यसलाई मलाई त एकदम ट्रुली बिलिभ लाग्छ, मलाई त एकदम एकदम बिलिभ के छ भनेदेखि यो stock market really has a potential to create an industrial revolution in Nepal as well. विदेशमा पनि मजाले भएकै कुरा हो भनेदेखि नेपालमा पनि यो हुन्छ र मजाले गर्न सकिन्छ। तर यसको लागि के छ भनेदेखि विभिन्न पोलिसिजहरू जुन अहिले इम्प्लिमेन्टेड भएका पोलिसिजहरू छन् तिनीहरूमा फेरबदल गर्नु जरुरी छ। जहाँ प्रमोटर्सहरूले पनि, जहाँ सेयर मार्केटमा प्रमोटर्सहरूले सेकेन्डरी मार्केटलाई एक्जिट रुटको रूपमा नलियोस् र ट्रुली एउटा लङ टर्म सस्टेनेबिलिटी र ग्रोथ होइन यसमा फोकस गरेर चाहिँ सस्टेनेबिलिटीमा अगाडि बढ्न सक्यो भनेदेखि राम्रो हुन्छ।
म यहीँमा तपाईँलाई नै प्रश्न सोधेँ, त्यसबाट म त्यतैबाट आएँ। खासमा के हो भने यहाँ हाम्रो प्यानलमा विदुषी म्याम हुनुहुन्छ, उहाँको कम्पनी गोल्ड स्टार। मैले गत वर्ष कर्णालीको एउटा कर्णाली उत्सवको एउटा सेसनमा पनि उहाँसँग यसै गरी प्रश्न सोध्ने मौका पाएको थिएन, मैले त्यहाँ सोधेको थिएँ, तर त्यो प्रश्न अहिले चाहिँ हाम्रो अतित लाल सरसँग पुग्यो। तपाईँले त्यो प्रसङ्ग निकाले भएर त्यही पूरक प्रश्नको रूपमा कम्पनीहरू चाहिँ अहिले कस्तो भयो भने सेयर निष्कासन गर्ने, आइपिओ जारी गर्ने, अनि सुरुको लगानीकर्ता जो हुनुहुन्छ उहाँहरू ट्याक्क पैसा लिने, निस्किने, अनि बाँकी चाहिँ सर्वसाधारणको भागमा छोडिदिने। त्यो कम्पनी डुब्छ या नाफा हुन्छ, नोक्सान हुन्छ, त्यसपछि मतलब भएन। सामान्य कम्पनीहरूको म देख्छु चाहिँ अलिक कमजोर कम्पनीहरूले त्यसो गर्छन् कि जस्तो लागेको छ। किनभने विदुषी म्यामको गोल्ड स्टारले त सेयर जारी गरेको छैन, विनोद चौधरीको वाइवा चाउचाउले पनि सेयर जारी गरेको त छैन। अनि जसले धेरै यो आइपिओ जारी गर्न प्रयत्न गर्नुहुन्छ त्यो कम्पनी चाहिँ अलिक त्यसको स्वास्थ्य चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो लाग्छ। यसमा चाहिँ तपाईँहरू के हो यो?
यसमा एउटा एक लेभलको यो सक जस्तो पनि हुन्छ उहाँहरूलाई पनि, किनभनेदेखि जसले जुन कम्पनीले 1 रुपैयाँ कमाउँदैन, जसको नेटवर्थ 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँको हाराहारी छ, त्यो कम्पनीको भाउ चाहिँ यतिखेर 500 1000 रुपियाँमा कारोबार भएर बस्दै गर्दाखेरि आफ्नो कम्पनी एकदम जेन्युनली कमाएर बसिरहेको कम्पनी, धेरै कम्पनीहरू छन् जसको फन्डामेन्टली एकदम साउन्ड छ, एकदम स्ट्रङ ब्याकग्राउन्ड भएको छ, प्रमोटर्सहरू एकदम पावर, एकदम राम्रो प्रमोटर्सहरू हुनुहुन्छ, उनीहरूको सेयरको भाउ चाहिँ 300 400 भन्दा पनि नआएको हुँदैन। सो यस्तो हुँदाखेरि कस्तो हुन्छ भनेदेखि इन्डस्ट्री एज अ होललाई पनि यस्तोमा पार्टिसिपेट गरेर हुन्छ के र यो भन्ने खालको एउटा क्वेसन चाहिँ उहाँहरूको पनि सबैजनाको आउँछ। तर मैले अहिले उहाँले भन्दै गर्दाखेरि मैले एउटा उहाँकै त्यो टपिकमा पनि मैले के भन्नु चाहन्छु भनेदेखि लाइक ब्याङ्कमा गएर लोन लिन जानको लागि होइन, त्यो इन्ट्रेस्टलाई कभर गर्दाखेरि 3 महिना यदि डिफल्टिङ, 6 महिनाको डिफल्टिङले गर्दा प्रेसर हुन्छ, क्रिएट हुन्छ, इभन ब्ल्याकलिस्ट हुने कुरा हुन्छ भनेदेखि stock market is the place where you can really generate cheap funds, जहाँ हजुरले सपोज आजको दिनमा 200 करोडको कुनै तपाईँले कम्पनीको तपाईँले आइपिओ जारी गर्ने हिसाबले तपाईँ अगाडि प्रोसेसमा लाग्नुभयो भने त तपाईँले जेनरल पब्लिकलाई पनि तपाईँको पार्टनर बनाउन सक्नुभयो। त यहाँ कुरा के छ भनेदेखि प्रमोटर्सहरूले जसरी यसलाई स्टक मार्केटलाई एक्जिट रुटको रूपमा लिएका छन्, यसलाई गभर्मेन्टले, रेगुलेटरी बडीले अलिकति कन्जर्भेटिभ रूपमा चाहिँ यो यस्तो गर्ने थलो होइन है भनेर दुई चारवटा पोलिसिजहरू इम्प्लिमेन्ट गर्न सक्यो भनेदेखि मेरो विचारमा यसले नेपालको ओभरअल इन्डस्ट्रीमा, सबै industry, manufacturing, agro based, every industry, यसलाई रिभोल्युसनाइज गर्न सक्छ। जस्तै एउटा इक्जाम्पल भनौँ, जस्तै एउटा सानो इक्जाम्पल म तपाईँलाई दिन्छु। अहिले के भइरहेको छ, म अहिलेको सिनारियो बुझ्न जरुरी छ। जस्तै अहिले के भइरहेछ भनेदेखि आज 100 करोडको कम्पनी एउटा कसैले बनाएको छ भनेदेखि फ्लोटमा आउँछ जम्मा 15 लाख कित्ता। हेर्नुहोस्, 15 लाख कित्ता पनि क्युआइए यदि के गरेर बुक बिल्डिङ प्रोसेस थ्रु आयो भने क्युआइएले 40% लिएर जान्छ, म्युचुअल फन्डले 5% लिएर जान्छ। तर एकदम इम्पोर्टेन्ट कुरा, यी सबैको लक इन पिरियड हुन्छ 6 महिनासम्मको लागि, प्रोमोटरको लक इन पिरियड हुन्छ 3 वर्षसम्मको लागि। सो बजारमा के भयो, कम्प्लिटली आर्टिफिसियल के भन्छ तपाईँको सप्लाईको चोक भइरहेछ। सप्लाई त भएन, त्यो नहुने बेला के भयो, सबैजनाले के पाएछन्, हजारौँ लगानीकर्ताले 10-10 कित्ता सेयर पाएर बसेका हुन्छन्। So where is the fair market price discovery? छैन नि। त्यो भएपछि के, त्यो प्राइस माथि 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 लाँदै अब फेरि ट्रेडर्सहरू जसले जेन्युनली त्यो स्टकमा बाहिर सेल गरेर बसेका छन्, उनीहरूलाई पनि एउटा पोइन्ट इन टाइममा पम्प एन्ड डम्पको आरोप पनि लाग्छन् फेरि। र त्यो प्राइस माथि जाँदै गर्दाखेरि ल भनौँ न एउटा प्राइस सपोज 4000 रुपियाँको रेट पुगेछ भनेदेखि त कसैले त किनेछ त नि 4000 रुपियाँमा। सो त्यो जति झरे पनि eventually during the period of like 6 months अथवा 3 इयर्स त्यो प्रमोटरले राम्रै रेट पाउँछन् कि।
हस्, म डाक्टर मिनेन्द्र रिजाल सरसँग आएँ। पहिला ग्यालेक्सी टेलिभिजनमा विजय कुमार पाण्डेसँग चाहिँ उहाँले वैश्ययुगका विषयमा लामो सिरिजबद्ध छलफल गर्नुभएको थियो। त्यो सुनेर मलाई अर्थतन्त्रको विषयमा धेरै बुझ्ने मौका पनि मिलेको थियो। सायद त्यो कोभिडभन्दा अगाडिको समय थियो। कोभिडपछि चाहिँ नेपालको अर्थतन्त्र, कोभिडपछि नेपालको अर्थतन्त्र एक प्रकारले अप्ठ्यारो स्थितिमा पर्यो कोभिडका कारणले पनि। अनि त्यसपछि कोभिडकै बेलामा एउटा सरकारले नीति के ल्यायो भने आयातमा चाहिँ नियन्त्रण गर्ने नीति ल्यायो, केही निश्चित सूची बनाएर यो यो चिज आयात गर्ने, यो यो चाहिँ नगर्ने भनेर नीति ल्यायो। कोभिडको असर थियो, त्यसपछि आयातमा आएको प्रभाव थियो, त्यो प्रभावले गर्दा अर्थतन्त्र चाहिँ यसलाई रिसेसनतिर जाँदैछ भन्ने परिस्थिति बनिराखेको थियो। त्यो आइपुग्दाखेरि कहाँ आइपुग्यो भन्दा 23-24 को भदौ जेन्जी विद्रोहसम्म आइपुग्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र एक प्रकारले डेटको अवस्थामा पुग्यो भनेर मान्छेहरूले चर्चा गर्छन्, आरोप लगाउँछन्। यो नेपालको अहिलेको रिसेसनमा पुगेको नेपालको समग्र अर्थतन्त्र कसरी रिभाइभ हुन्छ, कसले म्यानेज गर्ला डाक्टर साहब?
टेक्निकल्ली त रिसेसन भन्नु मिलेन, दुईवटा कन्सिक्युटिभ क्वार्टरमा जिडिपी श्रिङ्क गर्यो भने रिसेसन हुन्छ। हाम्रो प्रयोग गर्ने भाषा फरक खाले छ, तर त्यसै अर्थमा लिउँ। अब कोभिड पछाडि समस्यामा पऱ्यौँ। कोभिड पछाडि कोभिडबाट उम्किन मात्रै खोज्दा खोज्दै अघि योजनाका मान्य सदस्यले पनि भन्नुभयो, हामी त्यस पछाडि यो तेलको भाउको वृद्धिबाट झन्झटमा पऱ्यौँ होइन। झन्झटमा परेपछि अहिले हामी हेर्ने हो भने पनि रेभेन्यूको ग्रोथ रेटलाई हेर्ने हो भने 79-80मा 10 खर्ब, 80-81मा झन्डै झन्डै 11 पुग्न खोज्यो। अहिले आएर 81-82को मलाई लाग्छ किनकि 11 81-82 पनि एक्चुअली हो, 11-80मा अब योपालि 1260 भन्दा बढी पुग्छ जस्तो लाग्दैन, बिस्तारै अलिअलि तङ्ग्रिने अवस्था चाहिँ देखिन्छ। त दुईवटा फिनोमेननलाई छुट्याएर राख्नु पर्ला जस्तो लाग्छ। मैले अघिको पुरानो कुरासँग जोड्न के खोजेँ भने, अघि मैले बिम्बमा भनेको कुरामा मैले एकजना व्यवसायी साथीसँग, सबै व्यवसायीलाई त भनिनँ है, रिसाउनु होला फेरि साथीहरू, एकजना व्यवसायी साथीलाई भने मैले 10 वर्ष 12 वर्षदेखि नेता त 3 जना प्रधानमन्त्री फेरि यहाँ देखिरहेँ मैले, सत्ता त सक्कली सत्ताबाट त तपाईँ कहिले बाहिर जानु भएन नि भने मैले, उहाँले होइन पनि भन्नु भएन, अब नाम प्रयोग नगरौँ, नाम प्रयोग नगरौँ। त्यो खाले अर्थतन्त्र त हामीले बनाएको हो एकातर्फ, अर्कोतर्फ के भन्दाखेरि कोभिडको झन्झटबाट निस्किँदाखेरि चाहिँ हामी यहाँबाट अहिलेसम्म निस्किने बिस्तारै तङ्ग्रिने अवस्था आउँछ। योपालि पनि अब 500 को सोर्टफल हुन्छ जस्तो लाग्छ मलाई, 500 अर्बको रेभेन्यू र टोटल एक्सपेन्डिचरमा 500 अर्बको सोर्टफलमा यस अब कहाँबाट बेहोर्ने त भन्दाखेरि 170 अर्ब जति वैदेशिक ऋण आउला, अनि 370 330 डोमेस्टिक बरोइङ भनेको छ, त्यही ठाउँमै हामी पुग्छौँ, त्योभन्दा बाहिर जाँदैन। अब हामी गफ गरेर चाहिँ कस्तो जान्ने भयो भन्दाखेरि जनताले भने नपत्याउने चाहिँ एउटा आधार पनि छ। एकपल्ट अब नाम अहिले लिँदाखेरि चाहिँ पुवर टेस्टमा हुन्छ। अब यस्तै 3 जना मध्ये एकजना प्रधानमन्त्री हुँदाखेरि के भन्नु भन्दाखेरि यो पालि अर्थतन्त्रमा हाम्रो के अरे एक्सपोर्ट चाहिँ यति गुणा यति बढाएको छ, डबलै हुन थाल्यो भनेर लेख्नुभयो। मैले एउटा सानो टिप्पणी लेखेँ, होइन हजुर यो भटमासको तेल भटमास जति आयात गरेको छ भटमासको तेल त्यति निर्यात गरेको छ, अनि त्यही जोडेर निर्यातमा चाहिँ ठुलै देखिने भयो, 95 अर्ब भन्दाखेरि रुपियाँ निकै भयो, तर 95 अर्ब आयातमा चाहिँ बढ्दाखेरि खासै नदेखिने भयो। अनि त्यसैले के अरे रेसियो चाहिँ एक्सपोर्ट इम्पोर्टको साह्रै घट्यो भनेर एकदम पुरा फेसबुकमा लाइक पनि फेरि अरिङ्गाल जसरी आएको थियो। त्यसरी हामी ठग्ने काम चाहिँ गऱ्यौँ कि अनि जनताले बुझ्न चाहिँ बुझ्यो हाम्रो ठग प्रवृत्तिबाट हुँदैन भनेर। तर अर्थतन्त्रका केही सिरियस समस्यामा अहिले पनि अघि भन्नुभयो विदुषीले भन्नुभयो कि इन्ट्रेस्ट रेट कम भएर के हुन्छ त भनेर। इन्ट्रेस्ट रेट अब कम हुँदाखेरि पनि मान्छेले लिइरहेको छैन भन्दा त बिजनेस कन्फिडेन्स त समस्यामा छ भन्ने कुरा त प्रमाणित हो नि। अब काहीँ न काहीँ अहिलेको सरकारले यहाँबाट निस्किँदाखेरि बिजनेस पिपुल त्यो चाहिँ पनिस हुन्छ, जो हिजोको के अरे तपाईँले भन्नुभयो जस्तो अर्थतन्त्रको मुख्य वाहक भएर बसेका मान्छेहरू त पनिस होला, अरू मान्छेहरू चाहिँ पनिस हुँदैन भनेर जस्तो सबै नेता चोर हुन् भने जस्तै भन्ने चलन छ नि त। अब सबै व्यापारी चोर हुन् भन्ने चाहिँ चलन नबसोस् भन्ने हो। व्यापारी पनि असाध्यै राम्रा छन्, निजामती सेवाका मान्छे पनि असाध्यै राम्रा छन्, सेना प्रहरीमा पनि असाध्यै राम्रा मान्छे छन्, राजनीतिमा पनि अलिअलि त राम्रै मान्छे छन्, तर दुई चार हेरेर बाँकी सबैलाई गाली गरेर जस्तो गर्दाखेरि चाहिँ गोलमाल हुन्छ। काहीँ न काहीँ डिस्क्रिमिनेटिङ हुनु पऱ्यो जस्तो लाग्छ। त्यसैले अब बिस्तारै झन्झट निस्किने चरणमा हामी प्रवेश गर्दैछौँ। कोभिडको झन्झट अहिले पनि इरानको वारको एउटा टुङ्गो नलाग्दासम्म we probably are still in difficulty. त्योबाट निस्केपछि चाहिँ अलिकति तङ्ग्रिने बेला आउँछ होला, तर यो पालि चाहिँ समस्या छ। अब अर्कोपल्ट पनि तपाईँ जति गरे पनि 20 करोडभन्दा बढीको बजेट ल्याउन सक्नुहुन्न। अब यो पालि मलाई लाग्दैन अघिल्लो वर्षभन्दा क्यापिटल एक्सपेन्डिचर खासै बढ्छ जस्तो लाग्दैन। अघिल्लो वर्ष 223 अर्ब भयो, यो पालि पनि त्यही 230को हाराहारी होला। हाम्रो के भन्दा फाइनेन्सिङमा जाने 320 गएको थियो, योपालि 380देखि 400मा जान्छ होला। रेकरेन्ट बराबरीमै जति भनेको थियो त्यति हुन्छ, किन भन्दाखेरि चुनाव गऱ्यौँ हामीले, नभए रेकरेन्ट 100 अर्ब जति कम हुन्थ्यो होला। भन्दाखेरि त यी झन्झटबाट निस्किने कुराभन्दा हामी बाहिर चाहिँ छैनौँ। तर अर्थतन्त्रको बेसिक क्यारेक्टर चाहिँ चुरुक्कै उठ्ने खालको छ। शासन ठिकसँग गर्ने हो भने जुन शुभकामना मैले विदुषीजीहरूलाई दिन्छु, योजनाको सदस्यज्यूलाई पनि दिन्छु मैले कि शासन ठिकसँग गर्नुभयो भने चाहिँ अर्थतन्त्र जुरुक्कै उठ्ने ठाउँमा छ। हामीले त मूर्खता गऱ्यौँ, त्यो नगरेर नक्कली कुरा बढी गरेर जनताले हामीलाई बुझ्यो नै, अनि हामीलाई भोटसोट नहालेर हराइदियो, योपालि पनिस गरिरहेको छ। तर तपाईँहरूले चाहिँ यो अवसर चाहिँ अर्थतन्त्र नाश भएको अर्थतन्त्र तपाईँहरूको हातमा छैन, मजाको रेजिलेन्ट अर्थतन्त्र छ। कोभिड धान्ने अर्थतन्त्र, के अरे यो ओइल प्राइसको सकलाई धान्ने अर्थतन्त्र अहिले पनि त्यही पनि के अरे ग्रोथ भइरहेको अर्थतन्त्र छ। त्यसलाई अगाडि लिएर जाँदाखेरि ठाउँ राम्रो छ, त्यो ठाउँलाई सदुपयोग गर्नुहोस् भन्ने मेरो शुभकामना छ। Because किनकि देशले त्यो खोजेको छ। अब एउटा सानो मैले स्टक मार्केट कुरा गर्नु लु, के भन्दा एउटा चिज त भनौँ, म लामो भयो क्षमा गर्नु, 3200सम्म स्टक मार्केट पुग्दाखेरि म आत्तिएर भने कसरी 3200मा किनिरहनु भएको छ भने कसैलाई कुनै तरिकाले जस्टिफाइड थिएन 3200 स्टक मार्केट पुग्दाखेरि।
And we basic what we are doing कि अनलाइन ट्रेडिङ गर्न पाउने बित्तिकै सबै मान्छे ट्रेडिङ गरिरहेको थियो, त्यो जुवा हुन थाल्यो। तपाईँले रिसोर्स मोबिलाइज गर्ने कुरा चाहिँ जुवा बनाएर चाहिँ रिसोर्स मोबिलाइज हुन्न। I think stock मार्केटको एउटा धन्दा त होला नि त, त्यो धन्दामा खालि किनकि स्टक प्राइस मात्रै हाइप मात्रै गरेर त भएन होला। अहिले रफली 27 27.5मा बसिरहेछ, मेबी किनकि 2500को अराउन्डदेखि 2700सम्म अराउन्डमा it probably justified आजको दिनमा है। त्यो जस्टिफाइड ठाउँमा बसिरहेको भने ठिक छ, होइन भने जुवाकै तरिकाले हुन्छ समस्या हुन्छ। त्यसमाथि हामी त पैसा जहाँ छ हामी व्यापारीदेखि लिएर राजनीति गर्ने हामी सबै त धन्दा गर्न थाल्यौँ। दोस्रो स्टक मार्केट हामीलाई चाहियो, मान्छे कसलाई छानी भन्दाखेरि फेरि अहिले थुनामा लानुपर्ने मान्छे थान्छौँ होइन। यो धन्दाबाट मुक्ति, धन्दा चाहिँ त्यो धन्दाबाट समस्या भयो हो, तर अर्थतन्त्र गोलमालमा छैन। बेसिकली रेजिलियन्ट अर्थतन्त्र छ, त्यसलाई लिएर जाने काममा लाग्नुहोस्, त्यो शुभकामना व्यक्त गर्छु। अब लामो कुरा गरेन धेरै, अब हामीले यति नजानेर हामीलाई जनताले छेउमा राखिसक्यो, अब हामीले नै अर्थी बुद्धि दिएर त काम छैन, त्यहीँ रोकेँ मैले। धन्यवाद।
अनि यो अर्थ बुद्धि राजनीतिक कर्मीको भन्दा अर्थशास्त्रीको अर्थबाट हामीले यसलाई बुझ्यौँ। विदुषी म्याम, मैले बिहान तपाईँलाई एउटा प्रश्न सोध्नु पर्यो भनेर सोच्दै गर्दाखेरि चाहिँ सुजीव शाक्यको किताबमा के लेख्नु भएको रहेछ भने नेपालमा 100 भन्दा बढी पानी कम्पनीहरू छन्। ती पानी कम्पनीहरूमध्ये अधिकांश ब्रान्ड नेपालीहरूले कुन ब्रान्डको पानी खाँदैछु भन्ने थाहा पनि पाउँदैनन् र मतलब पनि गर्दैनन्। आफूलाई म कुन ब्रान्डको पानी खाँदैछु अथवा कुन ब्रान्डको वस्तु प्रयोग गर्दैछु भन्ने थाहा नपाउने अर्थतन्त्रको अवस्था भने चाहिँ त्यो बच्चा अर्थतन्त्र हो भनेर लेख्नु भएको रहेछ। उहाँको कभरमा छ क्या पछाडिपट्टि। अनि मैले यसो सोच्दै थिएँ, गोल्ड स्टार जुत्ता सब जुत्तामा व्यापारमा लागेका छन्, त्यही जुत्ता चल्यो कि जुत्ता अरू गोल्ड स्टारको नाममा जिओएलडीमा ठाउँमा जिओएल लेखेको छ, के लेखेको छ गोल्ड स्टार। अनि एकजना सिमेन्ट व्यवसायीले एकदम राम्रो कमाउनु भयो, त्यसपछि हो, अनि त्यसपछि सिमेन्ट व्यवसाय चल्न थाल्यो, सिमेन्ट उद्योग मात्रै खुल्या खुलै।
धन्यवाद हजुर।
भनेको यी त दुईवटा उदाहरण, चाउचाउ चलेको छ, चाउचाउकै मात्रै उद्योग। भनेको नेपालीसँग एउटा चाहिँ के रहेछ भने मलाई विश्वास गौचनको कहिलेकाहीँ भनाइ एकदम याद आउँछ र त्यो सुजीव शाक्यले त्यो किताबमा लेख्नु पनि भएको छ, यो सुधार हुने कुरामा चाहिँ सरकारभन्दा निजी क्षेत्र झन् धेरै पछाडि छ र निजी क्षेत्रसँग खासमा आइडिया पनि छैन भन्नुहुन्छ। खासमा यो संरचनागत समस्या हो कि सोचको समस्या हो?
मेरो विचारमा चाहिँ यो इकोसिस्टमकै फेलियर हो जस्तो लाग्छ नेपालमा, होइन? किनभने कस्तो छ भने अब इकोसिस्टम प्राइभेट सेक्टर फ्रेन्डली छैन, त्यो मैले अघि भनिहालेँ, कन्ड्युसिभ छैन, होइन? अनि कसैले एउटा कुरा गर्ने बित्तिकै सबैले त्यही गर्नुपर्ने कारण पनि किन हो भने अब जस्तो अन्य मुलुकहरूमा चाहिँ व्यवसाय गर्दाखेरि त्यो व्यवसाय फेलियर भयो भने चाहिँ ब्याङ्क्रप्सी फाइल गर्यो भने त्यसपछि ब्याङ्क्रप्सी फाइल गरेर अर्को बिजनेस गर्न पाउँछ नि त। यहाँ त तपाईँले ब्याङ्क्रप्सी फाइल गर्नुभयो भने तपाईँ सक्यो, तपाईँको करियरै सक्यो, होइन? भनेपछि त्यो गर्नुभन्दा बरु अरूले गरेको कुरा के छ त्यसैलाई कन्टिन्यू गर्दाखेरि चाहिँ फाइदा हुन्छ कि भन्ने हो। किनभने रिसर्च एन्ड डेभलपमा 0.1% पनि स्पेन्ड गरे हुँदैन कसैले पनि। सो मान्छेले के थिङ्क गर्छ भने ल गोल्ड स्टार चलाएको छ भने अर्को जुत्ता उद्योग खोलौँ, वाइवाई चलाएको छ भने अर्को चौचौ पसल चौचौ खोलौँ, होइन? कार्पेट त्यस्तै गरेर भनौँ न, कार्पेट गार्मेन्ट पहिला खत्तम भएको पनि त्यही कारणले हो। त्यसले गर्दा आखिर I think त्यो जस्तो लाग्छ। त्यस कारण चाहिँ इकोसिस्टमकै फेलियर जस्तो लाग्छ मलाई चाहिँ यो उसको तपाईँले भन्नुभएको चाहिँ।
अब मेरो यसमा है मिनेन्द्र सरले भनेको र यो हामी म कुरा टुङ्ग्याउँदै पनि लाँदैछु, त्यस कारणले पनि हो।
हजुर हजुर
व्यवसायी तपाईँ, उद्योगी तपाईँ, संसदमा हुनुहुन्छ, तपाईँको पार्टीको 2/3 छ।
हजुर।
यही बेलामा के छ भने व्यवसायी धमाधम पक्रिएका छन्, उतापट्टि आएर एपिजेले के भन्छ, तिमीहरू चाहिँ यसो गरेन भने कालो सूचीमा पर्छौ भनेर धम्की दिन्छ। यता व्यवसायी धमाधम पक्राउ गर्छन्। अनि तपाईँ संसद अनि के भन्दै हुनुहुन्छ भने लगानी गर्ने वातावरण पनि बनेन, व्यवसायी उद्योगीलाई आत्मबल भएन लगानीका लागि भन्नुहुन्छ, अनि ब्याङ्कमा पैसा थुप्रो पनि भन्नुहुन्छ। भनेपछि यसले हामीलाई एकातिर लगानी गर्ने वातावरण नबन्ने, अर्कातिर पुँजी पलायन हुने समस्या बन्न सक्छ। अब तपाईँ चाहिँ नीति निर्माण गर्ने विधायकको हैसियतमा तपाईँ यसलाई के प्रतिक्रिया दिनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ मलाई हाम्रो डाक्टर साहब, डाक्टर मिनेन्द्र डाक्टर साहबको के कुरा मन पऱ्यो भने उहाँले भन्नुभयो नि जस्तो विगत 35 वर्षमा 30वटा सरकार फेरिसकेको छ, होइन? भनेपछि त्यसले गर्दाखेरि चाहिँ पहिला हामीले जहिले पनि राजनीतिलाई नै सेन्ट्रल स्टेजमा राख्यो जस्तो लाग्छ, होइन? अनि कहिले पनि इकोनोमीलाई चाहिँ सेन्ट्रल स्टेजमा राखेनौँ। अब चाहिँ अहिलेको नयाँ सरकारले चाहिँ इकोनोमी फर्स्ट भनेर लिएर आएको छ। अनि अहिले डाक्टर साहबको कुरा सुन्दा पनि it's very encouraging that it's not all loss, it's not bad, अहिले पनि उठ्न सक्ने राजनीति भने इकोनोमिक हामी सक्छौँ, उठ्न सक्छौँ भन्नुभयो, त्यो चाहिँ it's very very encouraging, होइन? र यो हाम्रो अहिले सरकारको चाहिँ मेनै हामीले अब म एज अ व्यापारी चाहिँ म के भन्न चाहन्छु भने हामीले धेरै वर्ष चाहिँ यो कुशासनको कस्ट बियर गऱ्यौँ होइन, धेरै वर्ष, र अब चाहिँ सुशासनको डिभिडेन्ड पाउने बेला भएको छ जस्तो लाग्छ मलाई। त्यसपछि पहिला चाहिँ हामीले खालि ठुलो ठुलो नाराहरू, लामो भाषणहरू मात्रै दियौँ, तर इकोनोमी अथवा एम्प्लोइमेन्ट अथवा एक्जिक्युसनमा चाहिँ हामीले ध्यान दिएनौँ होइन। अब चाहिँ हाम्रो मेन यो वर्ष हामीले अझ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ कि अहिले चाहिँ भनौँ न डेभलपमेन्टको कुराहरू गर्नुभन्दा अथवा अरू कुराहरू गर्नभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ सुशासन हो होइन, गुड गभर्नेन्स हो। किनभने यस्तो बिग्रिसकेको छ भनेपछि तपाईँको बेसै राम्रो छैन, तपाईँको माटो नै फोहोर छ भने त्यहाँबाट त केही पनि उब्जनी राम्रो भएन। त्यसले गर्दा त्यो माटोलाई क्लिन गर्नु पऱ्यो, त्यसपछि हामी चाहिँ त्यहाँबाट उब्जिन्छौँ भन्नुभएको छ। त्यस कारण गुड गभर्नेन्स भन्नुभएको छ होइन। अर्को कुरा भ्रष्टाचार नियन्त्रण भन्नुभएको छ, अहिले डाक्टर साहबले पनि भन्नुभयो होइन, त्यो करप्सन चाहिँ स्टप नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसपछि डिजिटल इकोनोमीको कुरा गर्नुभएको छ, त्यसपछि म्यानुफ्याक्चरिङ जुन हामीले अघि पनि कुरा गऱ्यौँ, जब म्यानुफ्याक्चरिङ भनेको चाहिँ कुनै पनि इकोनोमीको चाहिँ एउटा मेरुदण्ड हो, तर हामी नेपालमा चाहिँ जहिले पनि ट्रेडिङतिर लाग्यौँ, म्यानुफ्याक्चरिङतिर लागेनौँ, किनभने त्यो गाह्रो छ, साह्रो छ, रेभिन्यू आउँदैन सरकारलाई भन्ने किसिमको भयो। तर त्यो एम्प्लोइमेन्ट जेनेरेट गर्नलाई सबभन्दा र आफू चाहिँ आत्मनिर्भर बन्नको लागि त म्यानुफ्याक्चरिङै हो होइन। आज जिडिपीको चाहिँ 5.7% छ म्यानुफ्याक्चरिङ भनेको, त्यो त एकदमै स्याड स्टेट हो नि त। हाम्रै भनौँ न बङ्गलादेशमा भयो अथवा चाइनामा भयो अथवा हाम्रै भियतनाममा it's more than 25% of the GDP, हाम्रो चाहिँ it's less than 6% and it's going lower होइन। सो त्यो सबै कुरा चाहिँ अब नियन्त्रण गर्नुपर्छ। अब चाहिँ नयाँ किसिमको सोच, इकोनोमीलाई चाहिँ अगाडि राखेर जुन हामीले चाहिँ रोजगारी नेपालमै सृजना गरेर, हाम्रो अहिले एउटा मेन प्रब्लम के हो त, सबै युवाहरू चाहिँ पलायन भइरहेको अवस्था छ, कोही पनि नेपालमा बस्न चाहँदैन। त्यसले गर्दा त्यो नेपालमै बस्ने वातावरण कसरी बनाउने, गइसकेका एनआरएनहरूलाई कसरी फर्काउने, किनभने आखिर सबैलाई त नेपालै फर्किन मन छ। सो त्यो इन्भाइरोमेन्ट बनाउनुको लागि जबसम्म तपाईँको देशको इकोनोमी राम्रो हुँदैन तबसम्म कोही पनि यहाँ बस्न चाहँदैन। त्यसले गर्दा त्यो इकोनोमीलाई चाहिँ कसरी स्टेबलाइज गर्ने भन्ने नै हाम्रो मेन यो सरकारको सोच चाहिँ त्यही हो, इकोनोमी फर्स्टै सोच हो।
हस्, धन्यवाद। तपाईँ प्याराफिटबाट स्ट्राइकरमा पुग्नु भएको छ, अब त्यो गोल चाहिँ पक्कै पेनाल्टीमा नजाओस् है, फुल टाइममै गोल हान्न सक्नु होला। देवेन्द्र सर, मैले तपाईँलाई दुईवटा प्रश्न सँगसँगै सोधेँ यसमा चाहिँ।
हजुर,
अघि डाक्टर मिनेन्द्र सरले पनि भन्नुभयो, विदुषी म्यामले पनि भनिरहनु भएको छ, र तपाईँलाई चाहिँ त्यो चिरफार गर्ने अथवा हाम्रो अर्थतन्त्र यस्तो थियो, योजना यस्तो थियो भनेर चिरफार गर्ने मात्रै अब सुविधा योजना आयोगको सदस्यको हैसियतमा छ जस्तो देख्दिनँ म चाहिँ, किनभने त्यो सुधार चिरफार गरेकोलाई ट्रिटमेन्ट पनि गर्नुपर्नेछ र ट्रिटमेन्ट गर्नका लागि चाहिँ के थियो भने अहिलेसम्मका रुग्ण आयोजनाहरू के थिए भनेर पहिचान गरेर तिनलाई चाहिँ सुविचारी ढङ्गले तिनलाई कम गर्नुपर्ने होला अथवा प्राथमिकीकरण केही गर्नुपर्ने होला। त्यसमा अबको नीति तथा कार्यक्रम त आइ नै सक्यो, अब बजेटमा त्यो कसरी आउँछ अथवा तपाईँहरूको अबको योजनामा कसरी समेट्नुहुन्छ एउटा। अर्को कुरा चाहिँ यो उत्पादनमुखी अर्थतन्त्रमा हामीले जोड दिनै पर्ने भन्ने चाहिँ जुन हिसाबले यहाँ छलफलमा महत्त्वपूर्ण अभिव्यक्तिको रूपमा आइरहेको छ, यसमा हामी कसरी काम गर्न सक्छौँ, के छन् चुनौती, योजना आयोगले त्यसमा कसरी काम गर्न सक्छ?
हवस्, धन्यवाद। बेसिकल्ली अहिले हाम्रो अर्थतन्त्रको मुख्य समस्या भनेको हाम्रो उपभोगमुखी भयो, रेमिट्यान्स बेस्ड इकोनोमी। अब उपभोगमुखी अर्थतन्त्र, त्यसले गर्दा पनि हाम्रो ठुलो व्यापार घाटा र यसले यो रेमिट्यान्स बेस्ड इकोनोमीले गर्दाखेरि यसले यो अब हामीले पोभर्टी रिडक्सन त भयो होइन, तर यसले अर्को नेगेटिभ इन्डाइरेक्ट इम्प्याक्ट पनि परेको छ। जस्तो इन्डस्ट्रियल सेक्टरको ग्रोथलाई चाहिँ अलिकति negative impact, industry production based economy भनौँ न, उत्पादनमा जस्तो कस्ट अफ लेबर हाई भयो, स्कार्सिटी भयो, हाम्रो इकोनोमी डुवालिटी छ। अब एउटा चाहिँ हामी ठुलो जनसङ्ख्या इम्प्लोइमेन्ट पाएन भन्ने छ भने अर्कोतिर लेबरको स्कार्सिटी, स्किल लेबरको स्कार्सिटी छ उद्योगमा, कृषिमा पनि। योलाई कसरी एड्रेस गर्ने अहिलेको मुख्य एजेन्डा नै हो। त्यस कारण अब यसमा हामीले प्रायोरिटाइजेसन अहिलेको नीति कार्यक्रममा आएको र केही बजेटमा पनि आउनुपर्ने र अहिले इमिडिएटली नआए पनि हाम्रो भावी योजनामा अब आउन सक्ने भनेका के भने हामीले अहिले के प्रायोरिटाइजेसन हुनु पऱ्यो, किनभने सबै बजेट चाहिँ स्कार्स छ गभर्मेन्टको रिसोर्सेस, अब त्यसलाई चाहिँ प्रायोरिटी सेक्टरमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो भन्ने हो। पब्लिक सेक्टरको इन्भेस्टमेन्ट, अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट लेभरेज गर्ने, डोमेस्टिक सोर्स या अब फरेन सोर्स होइन। अब त्यसमा प्रायोरिटी त अहिले हामीले नीति कार्यक्रममा आएको एउटा इनर्जी सेक्टर त आएको नै छ होइन। हामीले त्यो चाहिँ one of the major drivers of growth हाम्रो फ्युचरको भन्ने हिसाबले, खासमा ग्रिन क्लिन इनर्जी र त्यसमा यो आन्तरिक यसको खपत बढाउने, अब अहिलेको डिमान्ड चाहिँ पनि इन्टरनल डिमान्ड पनि वृद्धि गर्नुपऱ्यो र इन्डस्ट्रियलाइजेसनलाई यसले सपोर्ट गर्नुपऱ्यो। यो चिप इनर्जीले, अब यो क्लिन र ग्रिन इनर्जीले इन्डस्ट्रियलाइजेसन सपोर्ट गर्ने र अर्को एक्सपोर्ट पनि गर्ने। एउटा चाहिँ यो इनर्जी सेक्टर भयो, यसको उपयोगको कुरा। दोस्रो चाहिँ अहिले हामीले अब कृषि क्षेत्रको आधुनिकीकरण, यो त लार्ज अब यो लेबर इम्प्लोइमेन्टको सेक्टर हो, यसलाई कसरी आधुनिकीकरण गरेर उद्यमशीलताको विकास गर्ने, इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने, यसमा अब यस खास गरी युवाहरूलाई कसरी एट्र्याक्सन गर्ने, रिटेन गर्ने, मोटिभेट गर्ने, यो एउटा मेजर च्यालेन्ज छ। अब यसमा यो प्रायोरिटी, त्यसमा यसमा अलिकति प्रविधिसँग जोडेर, किनभने युवाहरूको आकर्षण कृषिमा किन भएन भने अब टेक्नोलोजी फ्रेन्डली भएन, त्यसमा मोडर्न टेक्नोलोजी, अब अहिलेको डिजिटल टेक्नोलोजी, इ कमर्सदेखि लिएर विभिन्न अहिलेका आधुनिक अब एन्टिकरणका कुराहरू छन्, यो एउटा गर्नुपर्ने छ भने। अर्को तेस्रो चाहिँ अब पर्यटनका जुन चाहिँ यो पनि एकदम drivers of growth, future potential, हाम्रो कम्पेरेटिभ एडभान्टेज भएको पर्यटन क्षेत्र हो। अब यसलाई पनि अब यो पर्यटन एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा जानुपर्छ। यसलाई टुरिज्म र एग्रिकल्चरको लिङ्केज होइन, खास गरेर पहाडको हिमाली भेगको र कल्चर र नेचरसँग जोडेर होइन, अब र रिलिजियस यो टुरिज्मलाई इन्टिग्रेटेड रूपमा लग्न सकियो भने हो, यसलाई उद्योगको रूपमा विकास गर्नुपर्छ टुरिज्मलाई पनि। अब त्यसमा अब विभिन्न उद्योग उद्यमशीलताको कुरा, होमस्टेका उद्योगको कुरा पनि यसमा आउँछ। र फोर्थमा हामीले अब यो मेन त अहिलेको फोकस सरकारको भने डिजिटल इकोनोमी हो, IT इन्फ्रास्ट्रक्चरमा यो चाहिँ एउटा सर्भिस ट्रेडलाई बढाउने र इन्टरप्रेनर्स युथहरूलाई जोड्ने काम यो त मेजर नै भयो, यसको अहिलेको फोकस छ, यो मैले भनिराख्नु परेन। र फिफ्थमा हामीले अब खनिजजन्य खाने उद्योगलाई पनि विकास गर्नुपर्नेछ, किनभने रेयर हाम्रो मेटेरियल्सहरूको अब त्यसमा पनि इन्भेस्टमेन्ट, वैज्ञानिक अब अहिलेको नवप्रवर्तन साइन्स टेक्नोलोजी अब जुन नयाँ मन्त्रालय खडा भएको छ त्यसमार्फत पनि अलि खानीजन्य उसमा प्राइभेट सेक्टरको, फरेन सेक्टरको इन्भेस्टमेन्ट त्यसमा पनि लगाउनु पर्ने देखिन्छ। र सबभन्दा ठुलो त अहिले इन्फ्रास्ट्रक्चरको जुन चाहिँ राष्ट्रिय गौरवको योजना कुरा हो, र अब यो हाम्रो इस्ट वेस्ट हाइवे, मिडिल हाम्रो पुष्पलालको जुन हाइवेको लागि कम्प्लिट गर्नुपर्ने र नर्थ साउथको करिडोरको विकास गर्ने र कनेक्टिभिटी र हामीले नेपाललाई एउटा चाहिँ रिजनल अब साउथ एसियाको ट्रान्जिट एन्ड ट्रेड हबको रूपमा विकास गर्न सक्यो भने मात्र हामीले यो रूपान्तरण, इकोनोमीलाई रूपान्तरण गर्न सकिन्छ। त्यसमा अब यसमा खास गरेर अब यो मेजर हाई कनेक्टिभिटीमा एरियामा tourism, agriculture, high value processing र उच्च मूल्यका होइन कम्पेरिटिभ एडभान्टेज प्रोसेसिङ बिजनेस गरेर प्रमोट गर्न सक्यो भने यो यही नै हो हाम्रो प्रायोरिटी सेक्टर, यसमा लाग्नुपर्छ, हाम्रो यही अनुसार नीतिगत रूपमा जानुपर्छ भन्ने हो।
हस्, धन्यवाद।
र यसमा अब हाम्रो माननीय मन्त्री भूपमन्त्रीज्यूले भनेको अब यो अहिलेको गभर्मेन्टको अहिलेको स्टेबिलिटी र त्यो गभर्नेन्सको अब नीतिगत संरचना सुधार र अहिले हामीले यो इन्फर्मल इकोनोमी ठुलो सेक्टर छ होइन, त्यसलाई पनि कसरी फर्मलाइज गर्ने र प्रोडक्टिभिटी इन्फर्मल सेक्टरमा हुनुपर्ने लो प्रोडक्टिभिटी छ, यसलाई प्रोडक्टिभ सेक्टरमा कन्भर्ट गर्ने यो विथ न्यू टेक्नोलोजी होइन डिजिटल इकोनोमीले त्यो गर्न सक्यो भने मात्र होला भन्ने मलाई लाग्छ। Thank you.
हस्, धन्यवाद। हामी एकदम समयको सेसनको हिसाबले पनि चापमा छौँ। अर्को चाहिँ विदुषी राणा यहाँबाट सिधै अर्थमन्त्रीसँग मिटिङमा जाँदै हुनुहुन्छ, त्यो भएर नि उहाँले यसो सङ्केत गरे जस्तो बुझिरहेको छु। तर मेरो अन्तिम प्रश्न चाहिँ डाक्टर मिनेन्द्रबाट यो मैले सक्दैछु। उहाँलाई चाहिँ के भने उहाँ जति बेला अहिले भर्खरै उहाँ सिधै अमेरिकाबाट आज 2 दिन कि कति भयो आउनु भएको, उहाँ अमेरिकामा घुम्दै गर्दाखेरि चाहिँ ट्रम्प चाहिँ बेजिङमा घुम्दै हुनुहुन्थ्यो। उहाँको ट्रम्पका 4वटा एजेन्डा थिए अथवा 4वटा टी थिए एजेन्डामा, ट्रेड अनि टेक्नोलोजी, ताइवान र तेहरान, होइन? 4Tको एजेन्डासहित ट्रम्प चाहिँ बेजिङमा घुम्दै हुनुहुन्थ्यो। अनि अहिले डाक्टर साहबले वा देवेन्द्र डाक्टर साहबले पनि भन्नुभयो कि हामीले चाहिँ उत्तर दक्षिणको करिडोर यो निर्माण गर्ने कुरा अनि आर्थिक कुटनीतिलाई अलिकति जोड दिने कुरामा अलिकति सङ्केत गर्नु थाल्नु भएको थियो। रासोपाको बाचापत्रमा चाहिँ एउटा शब्द पनि के प्रयोग, आर्थिक कुटनीतिलाई जोड दिने र नेपाललाई चाहिँ भाइब्रेन्ट ब्रिज बनाउने भन्ने शब्द प्रयोग गर्नुभएको छ। यो आर्थिक कुटनीतिको विषय अलिक कुटनीतिकै पाटोमा अलिक बढी जानकार भएको कारणले पनि मैले आर्थिक कुटनीतिको प्रश्न चाहिँ तपाईँबाट सोधेर टुङ्ग्याउन खोजेको हो। नेपालमा यो सम्भावना कति छ?
अब त्यसका लागि त प्रधानमन्त्री दायाँ बायाँ कहीँ पनि जान्न भनेर बस्नुभन्दा धेरै ठुलो आर्थिक कुटनीति नहोला। प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक आग्रह छ कि छिमेकका मुलुकहरूसँग हाम्रो निर्भरता पनि छ, छिमेकका मुलुकहरूसँग हाम्रो कचपच पनि छ। यी सबै विषयलाई प्रधानमन्त्रीले सम्बोधन नगर्ने भने त ब्रिज त बनिँदैन नि त, होइन? अब यो हाम्रो जियो पोलिटिक्सलाई ध्यान राखेर काम गर्नुहोस् नै भन्ने लाग्छ। यत्रो ठुलो सफलता प्राप्त गरेर मान्छे जियो पोलिटिक्स बेगर त यहाँ पुग्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यसमा धेरै व्याख्या त नगरौँ। अब यहाँ पुगेको आफ्नो सफलतालाई काहीँ न काहीँ ध्यान राख्नु हो भने बाँकी गर्ने कुरा पनि सहज होला। एक दोस्रो, म खालि अहिले विदुषीले भन्नुभयो त्यसमा म एउटा प्रवेश गर्न, हामीले म्यानुफ्याक्चरिङको पार्टमा चाहिँ धेरै होस् के गर्नु पर्ला भने नि, हाम्रो आफ्नो टपोग्राफी, इन्फ्रास्ट्रक्चर इत्यादिको कारणले गर्दाखेरि हाई भ्यालुवाला म्यानुफ्याक्चरिङ हो। जस्तो गोल्ड स्टार जुत्ताको र भन्नुहोस् अर्को चिजको त भन्दाखेरि वेट, त्यसलाई सिपिङदेखि लिएर अथवा ट्रान्सपोर्टेसनको कस्ट हेर्दाखेरि त हाई भ्यालुवाला परेन, तर म्यानुफ्याक्चरिङमा हाई भ्यालुवाला, म्यानुफ्याक्चरिङमा नयाँ टेक्नोलोजीसँग जोडिएको र सर्भिसलाई अगाडि लिएर जान सक्ने एकातर्फ, अर्को एग्रिकल्चरमा नेचुरली पभर्टीलाई एलिभेट गर्नलाई एग्रिकल्चरको चाहिँ भन्दाखेरि उत्पादनलाई प्रोसेसिङ गरेर लिएर जानेतर्फ, जसले गर्दाखेरि हाम्रो बाहिरबाट इम्पोर्ट गर्ने कन्सम्सन बेस्ड इकोनोमी भएको छ। हामी उत्पादन नगर्ने रेमिटेन्स आएको छ, त्यसबाट अनि के अरे आयात गर्ने भएको छ, त्यही आयातलाई प्रतिस्थापन गर्नेतिर जानुपर्ने अवस्था छ। त्यहाँ काहीँ न काहीँ हामी भन्दाखेरि नभए हेर्नुहोस्, सर्भिस सेक्टर ठुलो एक्सप्यान्ड गरेर म्यानुफ्याक्चरिङ सानो हुँदाखेरि पनि त अमेरिका त क्वाइट रेजिलियन्ट छ नि त अहिले पनि, होइन? त्यसैले त्यो अर्थमा नभन्नु, यो हाम्रो एसिया, इस्ट एसियाहरूको चाहिँ र साउथ इस्ट एसियाको चाहिँ केही एडभान्टेज म्यानुफ्याक्चरिङमा भएको हुनाले त्यो तरिकाले गएको हो। हामीलाई त्यही नै एडभान्टेज नहोला, त्यो पनि इन्डिया र चाइनाको बिचमा भएको मुलुक भएको हुनाले राम्रो इन्फ्रास्ट्रक्चरको समस्या छ। त्यसै मलाई फेरि पनि एउटा चिज के भन्न चाहन्छु भन्दाखेरि I think सबै किसिमले एउटा अर्को पार्ट चाहिँ हामीले 1990मा 70% हाम्रो खर्चको लागि चाहिँ विदेशबाट ऋण बोकेको अवस्थामा हामी थियौँ। हरेक 100 रुपियाँ खर्च हुने ठाउँमा 70 रुपियाँ ऋण थियो। त्यसैले के अरे प्राइभेटाइजेसन इत्यादिको लिबरलाइजेसनको एउटा प्रेसर थियो भने आजको दिनमा ऋण लिन सक्ने हाम्रो के अरे राम्रो स्पेस भएको छ। 43% छ, के अरे जिडिपीको 43% मात्रै छ ऋणको भाग। त्यसैले जबसम्म हामीले इन्टरनल रेट अफ रिटर्न चाहिँ कस्ट अफ क्यापिटलभन्दा बढी हुन्छ, ऋण लिने स्पेस छ। तर ऋण लिने यस्तो चाहिँ काम नगरौँ कि ऋण लिएको चाहिँ गोलमालमा लगाएर जुवा खेल्ने काम गऱ्यौँ, चोरी गर्ने काम गऱ्यौँ, बाँडी खाने काम गऱ्यौँ भने चाहिँ गोलमाल हुन्छ न, त्यो स्पेस छ। त्यसैले for many many reasons I am very hopeful कि इकोनोमी अगाडि जान सक्छ भन्ने। तर त्यसका लागि ढङ्ग चाहिँ संसद छलेर होइन, राजनीति छलेर होइन, जनता छलेर होइन, मैले सब जानेको छु अरूले भन्नु पर्दैन भनेर हिजो हामीले चलाए जस्तो तरिकाले चलाउन खोज्न चाहिँ नगर्नुहोस्। अरू बाँकी गर्नुभयो भने चाहिँ जाति नै हुन्छ भन्ने सुझाव पनि राख्न चाहन्छु।
हस्, धन्यवाद। आर्थिक विकासका लागि जसरी ट्राफिक प्रहरीले मापसे एउटा विधि भनौँ न, जाँचको विधि प्रयोग गरिरहेको छ, त्यसै गरी अर्थतन्त्रको विकासका लागि नि कृजपसे भन्ने एउटा प्रणाली विकास गरौँ भनेर सुजीव शाक्यले एउटा किताबमा लेख्नु भएको थियो, कृषि, जलविद्युत, पर्यटन र सेवा क्षेत्र भनेर। अघि हाम्रो डाक्टर गौचन सरले त्यहाँ त्यो कुरालाई अलिकति व्याख्या गर्न खोजिरहनु भएको थियो। समरीमा मैले यति कुरा भने र यो सेसन यहीँ टुङ्गिएको घोषणा गर्दछु।
शिलापत्र।